ल त अब मैले यो थुप्रै विषयवस्तु लिएर आइसकेको छु। सबैभन्दा पहिला तपाईले यो ड्राफ्ट हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ नाप यस्तो प्रकारले लिन सकिन्छ। अब हजुरले कसरी नाप लिने गर्नुभएको छ, तर हामीले चाहिँ यसरी नाप्ने गरेका छौँ। लम्बाइ नाप्न पर्यो, अनि छातीसम्म, छातीको नाप, कम्मर र हिप भयो, र हिपसम्म लम्बाइ पनि हुन्छ। खास गरी आजभोलि अब धेरैजसो मान्छेहरूले हिप माथि लगाउने गर्नुहुन्छ, त्यो भएर पनि हिपसम्म लम्बाइ लिन सकिन्छ। मैले हिपसम्म लम्बाइ नापेको छैन। अनि तिरा, बाउला र बाउलाको मोटा है, हो यसरी नाप लिने। अनि त्यस पछाडि कपडा कसरी राख्नुपर्छ भन्ने स्टाइल सायद तपाईँलाई थाहा होला पनि। अनि हामीले आफूतिर बन्द भाग र उतातिर खुल्ला भाग गरी राख्छौँ। अनि यदि पिसको कपडा हो भने अगाडिको अलग्गै र पछाडिको अलग्गै गरी काट्नुपर्ने हुन्छ। अनि थानको कपडा छ र त्यसको अर्ज, कपडाको अर्ज अथवा चौडाइ पुग्छ भने हामीले चार भागलाई सँगै राखेर पनि अगाडिको पार्टलाई अलग र पछाडिको पार्टलाई अलग गरेर एउटै लाइनमा काटेर काट्न पनि सक्छौँ, त्यसरी पनि काट्छौँ। अनि सबैभन्दा पहिला हामी थ्योरीलाई बुझौँ। अनि त्यो चाहिँ ड्राफ्ट भयो होइन। अब थ्योरीलाई बुझौँ, कसरी लिने के गर्ने भनेर म सरसर्ती पढेर सुनाउँछु। अनि तपाईँले स्क्रिनसट राख्न पनि सक्नुहुन्छ अथवा म फोटो खिचेर पनि हजुरलाई पठाउँछु है। नम्बर 1 चाहिँ हामीले कपडा लिँदा 1.5 इन्चदेखि 2 मिटरसम्म कपडा लिनुपर्ने हुन्छ। जस्तै कि कुनै कपडाको चाहिँ अर्ज सानो हुन्छ, त्यस्तो अवस्थामा हामीले 2 मिटर 2.5 मिटर पनि लिने गर्नुपर्छ। किनभने अब मान्छे मोटो हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्तो लाग्छ है, मान्छे हेरेर हामीले कपडा लिने गर्नु पर्यो है। अनि त्यस पछाडि 2 नम्बरमा चाहिँ कपडा राख्दा आफूतिर बन्द भाग राख्ने र अपोजिट साइडतिर चाहिँ हामीले खुल्ला भाग राख्ने पर्ने हुन्छ। अनि पिस कुर्ता हो भने अगाडि र पछाडि अलग अलग गरी काट्नुपर्ने हुन्छ र थानको हो भने साइज हेरेर अगाडि पछाडि सँगै पनि काट्न सकिन्छ भने अलग पनि काट्न सकिन्छ है। अनि नम्बर 3 मा चाहिँ कुर्ताको तिरा लिँदा हामीले तिरा लिँदाखेरि यहाँदेखि यहाँसम्म लिँदाखेरि चाहिँ हामीले कसरी लिनुपर्छ भने भाग 2 गरी यसमा माइनस 1.5 इन्ची गर्नुपर्छ है। यो यदि यस्तो वाला गला खोल्ने हो भने, यदि गला खोल्ने होइन भने चाहिँ कलरवाला हो भने हामीले जति छ त्यति राख्ने। जस्तो कि 14 इन्ची यसको तिरा भनेको 14 छ, 14लाई भाग 2 गर्दा 7 इन्ची हुन आउँछ हो, त्यो 7 इन्ची नै राख्ने। 7 इन्ची राख्दाखेरि ठिकै हुन्छ गलाको लागि, तिरा कलरको लागि है। अनि गलाको भाग नर्मली लिँदा हामीले सानो साइजको लागि 2.5 इन्ची लिने गरेका छौँ होइन, 2.5 इन्ची लिने गरेका छौँ। अनि त्यस पछाडि मिडियमवाला व्यक्तिहरूको मोटो साइज लगभग 36 38 40 सम्मको मान्छेलाई 3 इन्ची लिने गरेका हुन्छौँ। 40 42 45 सम्मकोलाई 3.5 त्यसरी लिन सकिन्छ यो गलाको यो डिप। अनि लम्बाइ लिँदा चाहिँ गलाको लम्बाइ लिँदा चाहिँ 6 7 त्यस्तै गरी लिनुपर्ने हुन्छ। 6 इन्ची नर्मल लगाउने व्यक्तिलाई हुन्छ भने अलि ठुलो मान्छेलाई चाहिँ 7 इन्ची 7.5 त्यस्तो गरेर लिन सकिन्छ। त्योभन्दा धेरै भयो भने फेरि तल देखिने सम्भावना हुन्छ। अनि त्यस पछाडि चाहिँ यहाँ के जस्तो हामीले 2.5 देखि लिएर 3.5 सम्म लिने कुमको भाग भन्नाले यहाँनिरको यो डिस्टेन्स चाहिँ अब जति आउँछ त्यति पनि लिन सकिन्छ र नभए हामीले नर्मली 3.5 देखि 4 इन्चीसम्म नर्मली लिनुपर्छ यो खास गरी है। यो चाहिँ ठुलै साइजको भए पनि 4 इन्चीभन्दा ज्यादा लियो भने त्यो यहाँको भाग धेरै फैलावट हुन्छ, यता झर्छ, त्यो चाहिँ अलि राम्रो देखिँदैन। त्यस कारणले त्यसरी लिन सकिन्छ गला खोल्ने हो भने। अनि यदि गला खोल्ने होइन, तिरा चाहिँ चौडा चाहिएको छ भनेदेखि चाहिँ अब त्यो यो चौडा पनि हुनसक्छ है। त्यस्तो अवस्थामा चाहिँ कलरको लागि पनि हामीले त्यसरी गर्छौँ, त्यो गर्न सकिन्छ है। अनि अर्को 4 नम्बरमा चाहिँ काखी लिँदा चाहिँ, जस्तो यो काखी लिँदा चाहिँ हामीले छातीलाई छले भाग गरी लिनुपर्ने हुन्छ। अब छातीलाई छले भाग गरी लिने, यदि कोही मान्छे यहाँको काखी अलि खुल्ला लगाउनुहुन्छ भने उहाँको नाफेर पनि लिन सकिन्छ है। यो छातीलाई छले भाग गरेरै फिक्सै लिनुपर्छ भन्ने केही छैन, अवस्था हेरेर कोही व्यक्तिलाई छातीलाई छले भाग गरी लिँदा मिल्छ भने कोही व्यक्तिलाई चाहिँ अब काखी नाफेर पनि लिन सकिन्छ।
र कुनै व्यक्तिलाई मैले अहिलेसम्म गर्ने मेरो तरिका भनेको म 7 इन्ची मात्रै राख्छु हैन। लगभग 28 देखि लिएर 48 सम्मको साइजको मान्छेलाई मैले 7 इन्ची मात्रै राख्ने गरेको छु। किन भन्दाखेरि त्यो 7 इन्ची भयो भने यहाँ काखी पनि छुँदैन, धेरै खुल्ला पनि हुँदैन, लगभग ठिकै हुन्छ। अनि तपाईँले छातीलाई 6ले भाग गरी पनि लिन सक्नुहुन्छ। अनि त्यसमा अब माइनस प्लस पनि गर्न सकियो हैन। अब कम साइजको छ भने प्लस गरिदिनु पर्यो, ज्यादा साइजको छ भने माइनस गर्न पनि सकिन्छ। यो लिँदाखेरि चाहिँ त्यसरी पनि लिन सकिन्छ है। अनि हामीले पछाडि भाग काट्दाखेरि चाहिँ हामीले हाफ इन्ची बाहिरबाट काट्नुपर्छ भने अगाडि भाग काट्दाखेरि गहिरो गरेर काट्नुपर्छ हैन। अनि 5 नम्बरमा छाती लिँदा चाहिँ छातीलाई 4 भाग गरी प्लस 1.5 इन्ची गरी लिनुपर्छ। जस्तो छातीलाई 4ले भाग गरेर यहाँदेखि यहाँसम्म पुग्यो भने 1.5 इन्ची हामीले लुजिङको लागि लग्यौँ हैन। हो त्यस्तै गरी कम्मर हिप पनि त्यसै गरेरै हामीले लिनुपर्छ सेम टु। भनेपछि छातीको ठाउँमा छातीलाई 4 भाग गर्नु पऱ्यो, कम्मरको ठाउँमा कम्मरलाई 4 भाग, हिपको ठाउँमा हिपलाई 4 भाग गरी 1.5-1.5 इन्ची प्लस गरेर हामीले लिनु पऱ्यो। अनि लम्बाइ लिँदा चाहिँ लम्बाइमा प्लस हामीले तलको 2 इन्ची तल फोल्डिङ गर्नको लागि, फेर फोल्ड गर्नको लागि लिनुपर्ने हुन्छ। अनि अर्को फेर लिँदा चाहिँ हामीले के गर्ने भन्दा फेरको चौडाइ लिँदा कति व्यक्तिले धेरै चौडो लाउनुहुन्छ, कतिले ओछो लगाउनुहुन्छ, त्यो अवस्था अनुसार हामीले फेरको चौडाइ लिनुपर्ने हुन्छ। यदि ज्यादै मोटो व्यक्ति हुनुहुन्छ भने हिपको हिसाबले लिनुपर्ने अवस्था आयो। कुनै व्यक्तिले नाप साइज भन्नुभएको छैन, मलाई फेर चौडो चाहियो ओछो चाहियो भन्नुभएको छैन भने त्यस्तो अवस्थामा हामीले हिपलाई फिक्स हिप कति आउँछ त्यही अनुसार लिन सक्छौँ। र यदि मोटो मान्छे हुनुहुन्छ भने हामीले 18 इन्चीभन्दा ज्यादा लियो भने त्यो फेरले पुरै यताउता ढोकिदिन्छ। अनि कोही व्यक्ति फेरि ठुलो पनि लगाउनुहुन्छ, तर हामीले हिपले जति ल्याउँछ त्यति पनि राख्न सक्छौँ। अब यदि कोही व्यक्तिको 42 छाती छ, हिप छ भने 42लाई हामीले 2 गर्दाखेरि त लगभग 21 इन्ची हुन आउँछ। 21 गर्दा त अगाडि र पछाडिको फेर पुरै सँगै भइहाल्छ। त्यसकारण 18 इन्ची 17 इन्ची त्यसै गरेर पनि लिन सकिन्छ। अब आफ्नो आफ्नो ठाउँ अनुसार कोहीले चौडो लाउँछ, कोहीले ओछो लाउँछ, त्यो अनुसार हेरेर पनि हामीले गर्न जरुरी छ है। अनि अर्को चाहिँ व्यक्तिको रोजाइ अनुसार लिन सकिन्छ। अनि लम्बाइ लिँदा प्लस 2 इन्ची गरी फोल्डिङको लागि लिनुपर्छ भन्ने भनिसकेँ। अनि अर्को बाहुला लिँदा चाहिँ लम्बाइमा प्लस 1.5 इन्ची गरी लिनुपर्छ। 1.5 इन्ची हाम्रो यो फोल्डिङको लागि हामीले लिनु पर्यो है। अनि चौडाइ लिँदा यहाँको यो चौडाइ लिँदाखेरि हामीले छातीलाई 4ले भाग गरेर यहाँको चौडाइ लिने। यदि छातीलाई 4ले भाग गरेर पुगेन, यो भाग ओछो छ भनेदेखि चाहिँ यस्तो अवस्थामा हामीले के गर्ने, यो जति छ त्यति राख्ने, तर यहाँबाट यहाँ 3 इन्ची बराबर बढाइदिने, 3.5 त्यस्तो बढाएर धेरै गहिरो काट्यो भने त्यसरी पनि मिल्छ। नभएदेखि हामीले छातीलाई 4ले भाग गरेर यहाँ लिँदाखेरि एकदम पर्फेक्ट एकुरेट आउँछ। र अर्को तरिका भनेको हामीले यो काखीको गोलाइ नापेर त्यही अनुसार पनि यसको गोलो नापेर लिन सक्छौँ है। तरिका चाहिँ थुप्रै छन्, त्यो गर्न सक्छौँ भने अब छातीलाई 4 भाग गरी लिने र तलको सेप लिँदाखेरि 2.5 इन्ची लिनुपर्ने हुन्छ है। अनि अब मोता लिँदाखेरि हामीले भाग 2 गरी प्लस 1.5 इन्ची गरेर हामीले यो मोताको भाग लिन सक्छौँ हैन। अनि काखी सेप गर्दा चाहिँ हामीले हाफ इन्ची बराबर अगाडिको भागलाई सेप दिनुपर्छ। जस्तै कि यहाँबाट पछाडिको भाग यस्तो सेप छ भने अगाडिको चाहिँ हामीले छिलेर फाल्नुपर्छ, जो चाहिँ हाम्रो कपडाको सिधा भाग हुन्छ। त्यो क्रस तन्किने भाग चाहिँ पछाडि साइड पर्छ, सिधा भाग चाहिँ अगाडि साइड पर्छ, त्यसमा चाहिँ हामीले खोल्न पर्छ है। त्यसरी खोल्यो भने एकदम पर्फेक्ट मिल्छ। ल धन्यवाद। अरू केही नबुझेको कुरा छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ।